टोपी लगाउने चाहिँ अपराधी हो भने त्यो एउटा सिङ्गल महिलालाई 10 जना महिलाले कुटपिट गर्ने त्यो अपराधी हो कि होइन भन्नुहोस्।
महिलामाथि पहेँलो टोपी लाउने हो, त्यो कहाँ लुकाइयो, त्यो व्यक्ति कहाँ लुकाइयो, त्यो व्यक्ति चाहियो। हजुर
एउटा महिलालाई एउटा टोपीवालाले हातपात गरेको त्यो अपराध हो, तर एउटा महिलालाई 10वटा महिलाले हातपात गर्नु आउनु यो अपराध हो कि होइन भन्नुहोस्।
न अब एउटा कुरा सुन्नु पत्रकारज्यू, हस् म भन्छु हजुर पत्रकारज्यू,
यसमा पनि एमालेको सरकार हुँदा सुकुम्बासीको कहिले पनि व्यवस्थापन गरेन भनेपछि सुकुम्बासीको भोट ब्याङ्क राजनीति गरेर नि सरकारमा टिकिरहेको थियो।
व्यवस्था
आज बालेनको सरकारले त्यो भोट ब्याङ्क चाहिँ सुकुम्बासीकोलाई चाहिँ हुकुमबासीलाई हटाएको छ।
म आज पत्रकार दाजु, आज पत्रकार दाजु आइला भन्छु म, एउटा घर चलाउन कति गाह्रो हुन्छ त्यति नै देश चलाउन गाह्रो हुन्छ। हिजो मिलाइरहेको थियो तर तपाईँहरूले मान्नु भएन।
उहाँले जस्तो मुख छाडेर बोल्न मलाई पनि आउँछ नि। यस्तो ठाउँमा चाहिँ मैले यसरी बोल्न हुँदैन भनेर म जाँदाखेरि मलाई तपाईँहरू मिडिया साथीहरूले लगाएर म निस्केर जाँदाखेरिमा चाहिँ यो भागी भागी यसले भागी भनेर त्यसरी मिडिया यो शोभा पाठकलाई भूत ल्याउन जाने चाहिँ यो चाहिँ ऊ भएको भने त्यो मैले हो, म आफैलाई चाहिँ ऊ परिराखेको छ। म मिडिया साथीहरूलाई भन्न चाहन्छु, आफ्नो भ्युजको लागि मात्रै होइन, सत्य तथ्य के छ त्यसको लागि मात्रै तपाईँहरू मिडियाले चाहिँ खिचेर त्यसको लागि मात्रै गरिदिनु होला।
प्रशासन अदालतमा भएको मुद्दा त आफै भोलि छानबिन गरेर यदि दोषी ठहर नभएको खण्डमा त छोड्ला नि, तपाईँहरूले दबाब दिनु चाहिँ पर्छ र भने यति कुरामा पनि
होइन, छोड्नुहुन्छ, तर उहाँहरू अत्यन्तै निर्दोष हुनुहुन्छ नि त। त्यो भएर निर्दोष व्यक्तिहरूलाई किन सजाय दिनको लागि यतिको दिन राखिरहेको छ भन्ने कुरा हाम्रो।
होइन।
तपाईँहरूले सञ्चारकर्मी भएको हकमा चाहिँ मात्रै सञ्चार गरेको छौँ र मेरा फाइदाका लागि नगरिदिनु होला, यति चाहिँ भन्न चाहन्छौँ। र जस्ताको त्यस्तै बाइट लाउनुहोस्, तपाईँहरू आफ्नो उद्देश्यका लागि कसको बाइट काटेर कहाँ लग्ने यो अभियान बन्द गर्नुहोस्। यसले गर्दा तपाईँ हाम्रो पुस्ता छोराछोरीलाई नाति नातिलाई पनि असर गर्छ, हरेकको घरमा यो पर्न सक्ने सम्भावना छ। त्यसकारण टिआरपीका लागि प्लिज
टोपी लगाउने चाहिँ अपराधी हो भने त्यो एउटा सिङ्गल महिलालाई 10 जना महिलाले कुटपिट गर्ने त्यो अपराधी हो कि होइन भन्नुहोस्।
महिलामाथि पहेँलो टोपी लाउने हो, त्यो कहाँ लुकाइयो, त्यो व्यक्ति कहाँ लुकाइयो, त्यो व्यक्ति चाहियो। हजुर
एउटा महिलालाई एउटा टोपीवालाले हातपात गरेको त्यो अपराध हो, तर एउटा महिलालाई 10वटा महिलाले हातपात गर्नु आउनु यो अपराध हो कि होइन भन्नुहोस्।
न अब एउटा कुरा सुन्नु पत्रकारज्यू, हस् म भन्छु हजुर पत्रकारज्यू, म माथि कुनै अन्याय हुन्छ भने मेरो श्रीमतीले यो अन्याय कुरालाई चाहिँ म नि मान्दैनौँ र एमालेलाई सिद्ध्याउनको लागि अनेक बहाना गरेर अनेक नाटक गरेर यहाँ यस्तो भइरहेको छ देशभरि र सुकुम्बासीदेखि लिएर संसार सिद्ध्याएको छ।
यसमा पनि
तर यो होइन, हामी मान्दैनौँ।
एमालेको सरकार हुँदा सुकुम्बासीको कहिले पनि व्यवस्थापन गरेन भनेपछि सुकुम्बासीको भोट ब्याङ्क राजनीति गरेर नि सरकारमा टिकिरहेको थियो।
व्यवस्था
आज बालेनको सरकारले त्यो भोट ब्याङ्क चाहिँ सुकुम्बासीकोलाई चाहिँ हुकुमबासीलाई हटाएको छ।
म आज पत्रकार दाजु, आज पत्रकार दाजु आइला भन्छु म, एउटा घर चलाउन कति गाह्रो हुन्छ त्यति नै देश चलाउन गाह्रो हुन्छ। हिजो मिलाइरहेको थियो तर तपाईँहरूले मान्नु भएन। तर आज हामी 10 जना अम्बिका बस्नेत लगायत अरू 10 जनालाई हामीले छोड्नुपर्छ। आज हामी उहाँको लागि मात्रै आएको हो, हामी अरू विषयमा आएको होइन। उहाँलाई छोड्नुपर्छ, अम्बिका बस्नेतलाई छोड्नुपर्छ र बारम्बार महेश बस्नेतलाई लगाएको आरोपमा उहाँको श्रीमती आउनुभएको हो र हरेकका श्रीमानका श्रीमतीहरू आउनुहुन्छ। हजुरहरूलाई नै आरोप लगायो भने पक्कै नै हजुरको श्रीमतीहरू पनि आउनुहुन्छ। यसलाई धन्यवाद पत्रकारज्यूहरूलाई।
यही गरौँ न, यही गरौँ, यही गरौँ, नठेलौँ न है साथी हो, साथीहरू नठेलौँ न यार, हत्तेरिका। बिस्तारै बिस्तारै साथीहरू। आज तपाईँहरू माइतीघरमा आउनुभयो, किन आउनुभयो होला?
आज हामी चाहिँ गत वैशाख 14 गते जुन एउटा घटना घटेको छ हाम्रो यो माइतीघर मण्डलामा, त्यसको लागि हामी आएको हो। हाम्रो अम्बिका बस्नेत भण्डारीजी चाहिँ भक्तपुरबाट एउटा साइबर ब्युरोमा चाहिँ उहाँ चाहिँ एउटा निवेदन दर्ता गर्न आइरहनु भएको थियो। त्यसैमा झ्यालबाट हेरिराख्दाखेरि उहाँलाई त्यो बाहिरबाट शोभा पाठकज्यूको केही समूहले चाहिँ उहाँलाई त्यहाँनिर गाली गलोज गरेको भएर उहाँ चाहिँ त्यहाँ निस्किन बाध्य भएर त्यहाँ एउटा सानो झडप भएको थियो। त्यो झडप भइसकेपछि उहाँहरूलाई प्रहरीले समातेर लगेको अवस्था छ र त्यसमा हाम्रो 10 जना महिला दिदीबहिनीहरू छ। त्यो 10 जना महिला दिदीहरूमा सबै त्यसरी त्यो केसमा आएको थिएन। त्यो साइबर ब्युरोमा जान कोही माइत जान आएका थिए, कोही बजारमा जान आएका थिए र त्यो झडपमा चाहिँ उहाँहरू पर्नुभयो र केही पहेँला क्याप लगाएका व्यक्तिहरूले पनि हाम्रा महिला दिदीबहिनीहरूलाई चाहिँ कपाल तानेर एकदम विभत्स तरिकाले उहाँहरूको चाहिँ भुत्ला भुत्ली गरेर उहाँहरूलाई असाध्यै घाउ चोटपटक लागेको अवस्था छ र उहाँ अहिले पनि उहाँ हस्पिटलमै हुनुहुन्छ र उहाँहरूको जुन प्रहरी कार्यालयमा जो हुनुहुन्छ उहाँहरूसँग चाहिँ सबैजनासँग जुन अदालतले पनि उहाँहरूलाई के झुटा मुद्दा आरोप लगाएको थियो र त्यो झुटा मुद्दाको बारेमा के कसो भएको हो भनेर उहाँहरूले बयान पनि दिइसक्नु भएको छ लगभग, र उहाँहरूलाई 3 चोटि पनि म्याद पनि थपिसकेको छ र अब चाहिँ अब भोलि पर्सिभित्रमा चाहिँ उहाँहरूलाई निकालियोस् भनेर हामी यो शान्तिपूर्ण धरना बस्नुको लागि यहाँ आएका हौँ।
प्रशासन अदालतमा भएको मुद्दा त आफै भोलि छानबिन गरेर यदि दोषी ठहर नभएको खण्डमा त छोड्ला नि, तपाईँहरूले दबाब दिनु चाहिँ पर्छ र भने यति कुरामा पनि
होइन, छोड्नुहुन्छ तर उहाँहरू अत्यन्तै निर्दोष हुनुहुन्छ नि त, त्यो भएर निर्दोष व्यक्तिहरूलाई किन सजाय दिनको लागि यतिको दिन राखिरहेको छ भन्ने कुरा
होइन। अम्बिका बस्नेत अहिले निर्दोष हुनुहुन्छ कि अब के हुनुहुन्छ त्यो पछि थाहा होला, तर साइबर ब्युरो त थाहा, यो माइतीघर होइन नि, साइबर ब्युरो त उता बाग बजारमा त्यहाँ जानु पर्थ्यो भन्ने कुरा हो।
होइन, साइबर ब्युरोमै जानको लागि आउनुभएको बाटो त यही पर्छ नि, यही बाटो पर्छ, तर यो बाटोमा आउँदाखेरि उहाँहरू गाडीबाट देखिरहेको अवस्था रहेछ र गाडीमै उहाँहरूले चाहिँ गाली गलोज गरेर औँला ठडाएर गरेको अवस्थामा उहाँहरू झर्ने बाध्य भएर उहाँहरू झर्नुभयो।
के छ? हस्, धन्यवाद।
सबैलाई ल हजुरहरूलाई धन्यवाद। हाम्रो माग चाहिँ उहाँहरूलाई प्रतिशोध रहित उहाँहरूलाई चाहिँ रिहाईको माग हो। आज हामी यहाँ महिला दिदीबहिनीहरू हामी सबै उपस्थित छौँ र हामी छिटोभन्दा छिटो उहाँहरूलाई रिहाई गर्नुपर्छ भन्ने हाम्रो माग हो। हस्, धन्यवाद।
अरूलाई पनि राइट सोसाइटी एकदमै भइरहेको छ। तपाईँ हामीले दुःख पाउने हो। आज तपाईँका छोरी बुहारी, तपाईँका दिदीबहिनी पनि यस्ता केसमा पर्न सक्छन्। त्यसकारण हामी यहाँ आएका छौँ। हामी जुन महिलालाई हिंसा भएको छ, जुन महिलालाई अत्याचार भएको छ, उसका लागि हामी यहाँ उभिएका छौँ। त्यसकारण यो ब्यानर पढ्नु होला, ब्यानरको खिच्नु होला र यी लिखित दस्तावेजहरू चाहिँ तपाईँहरूले सुरक्षित गरिदिनुहोस् होला। कोही पनि मान्छे सार्वजनिक ठाउँमा एउटा पुरुषद्वारा लछरपछर कुट्दा पनि प्रहरी प्रशासन, मिडियाकर्मी, सञ्चार र भद्र भलाद्मीहरू उभिएर हेरिराख्ने रमिते नबनौँ अब यो देशमा। र कुनै पनि पहिला महिला या पुरुष कोही पनि मान्छे सार्वजनिक स्थलमा कुटिनु हुँदैन भन्ने माग पनि हो। पहिला मान्छे भएर उभिन पर्छ, त्यो मान्छेका लागि तपाईँहरू
अब उहाँहरूमाथि चाहिँ अझै पनि म्याद थप गरिएको छ, यो कतिको अन्याय हो जस्तो लाग्छ तपाईँलाई?
यो एकदमै अन्याय हो। यति छिटो यति रोडमा आएर कसैले पनि हत्याको कुराहरू गर्दैनन्, के गर्दैनन्। त्यो चाहिँ तपाईँहरूलाई पनि थाहा छ यसका इस्यु के हो, यो के कुन लेभलबाट गइरहेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। त्यसकारण ती अबोध जो चाहिँ यहाँ कसैलाई चाहिँ थाहा पनि छैन उभिएर हेर्ने, एक दुईजना को जम्मा त्यहाँ तिनजना मान्छेलाई छ, तर 10जना जरुरी थिएन पक्रिनका लागि। उहाँहरूका लागि पनि, उहाँहरूको अधिकार सुरक्षितका लागि पनि हामी यो माइतीघर मण्डलमा उभिएका छौँ।
के गर्नुहुन्छ अब न्यायको लागि हजुरहरू माइती गरी आइराख्नु
हामी त निरन्तर जबसम्म सरकारका आँखा खोल्दैन, जबसम्म यो गृह मन्त्रालयले, नेपाल सरकारले चाहिँ आम नेपाली महिलाहरूका लागि सुरक्षित भन्दैन, तबसम्म निरन्तर फरक तरिकाले यो आन्दोलन तपाईँले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ। तपाईँहरूले सञ्चारकर्मी भएको हकमा चाहिँ मात्रै सञ्चार गरेको छौँ र मेरा फाइदाका लागि नगरिदिनु होला, यति चाहिँ भन्न चाहन्छौँ। र जस्ताको त्यस्तै बाइट लाउनुहोस्, तपाईँहरू आफ्नो उद्देश्यका लागि कसको बाइट काटेर कहाँ लग्ने यो अभियान बन्द गर्नुहोस्। यसले गर्दा तपाईँ हाम्रो पुस्ता छोराछोरीलाई, नाति नातिलाई पनि असर गर्छ। हरेकको घरमा यो पर्न सक्ने सम्भावना छ। त्यसकारण टिआरपीका लागि प्लिज नचाहिँदो बाइटहरू ठाउँमा नजोडिदिनुहोस् होला। हस्, धन्यवाद। हस्, धन्यवाद।
उहाँले जस्तो मुख छाडेर बोल्न मलाई पनि आउँछ नि। यस्तो ठाउँमा चाहिँ मैले यसरी बोल्न हुँदैन भनेर म जाँदाखेरि मलाई तपाईँहरू मिडिया साथीहरूले लगाएर म निस्केर जाँदाखेरिमा चाहिँ यो भागी भागी यसले भागी भनेर त्यसरी मिडिया लाएर त्यसो गरेर त्यो पहिले मैले क्लिप्स काटेर चाहिँ यो शोभा पाठकलाई भूत ल्याउन जाने चाहिँ यो चाहिँ ऊ भएको भने त्यो मैले हो, म आफैलाई चाहिँ ऊ परिराखेको छ। अनि त्यसरी चाहिँ त्यस्तो भइराखेको छ। त्यो दिन म कहाँ छु, मेरो पहिलाको फोटो त्यो किन ऊ हुँदैन, त्यो डेट हुँदैन, अनि त्यस्तो काटेर चाहिँ राखिएको छ। म मिडिया साथीहरूलाई भन्न चाहन्छु, आफ्नो भ्युजको लागि मात्रै होइन, सत्य तथ्य के छ त्यसको लागि मात्रै तपाईँहरू मिडियाले चाहिँ खिचेर त्यसको लागि मात्रै गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी माइतीघर मण्डलामा आएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ,